बनाउनु भएको छ, बिल्डिङ बनाएर किन बस्नु भएको छ यहाँ? तीनवटा चिजले तपाईँ यहाँ बस्नु भएको छ। एउटा फेवाताल छ, एउटा बेगनास छ, र यहाँ माछापुच्छ्रे हिमाल छ र प्रकृति छ। तर आज त्यही प्रकृति बेचियो भने पोखराको हालत के हुन्छ? कुरो भन्छ नि। म डाटा बुझाउँछु। 2014 सालमा पहिलोपटक पोखराको फेवातालको नापी भयो, त्यसमा 22,000 रोपनीको फेवाताल भयो। त्यस पछाडि फेवाताल घट्दै आयो। 2057 सालमा फेरि नापी भयो, 9,955 रोपनी जग्गा बन्यो र अहिले जम्मा 8,708 रोपनी फेवाताल छ। जम्मा 13,292 रोपनी जग्गा कहाँ गयो? माछाले खायो कि कहाँ गयो त्यो जग्गा? यसरी फेवाताल तपाईँले मास्ने हो भने पोखरा छोडे हुन्छ। को आउँछ यो पोखरा यदि फेवाताल र माछापुच्छ्रे छैन भने? यो देशको गहना हो, यो सम्पत्ति हो, यो कास्कीको सबैभन्दा मुटुको ढुकढुकी हो। त्यो ढुकढुकी बेच्दासम्म तपाईँ चुप हलाएर भने तपाईँ नागरिक हो? पटक्कै नागरिक होइन तपाईँ। बोल्नुहोस्, यो जग्गा कहाँ गयो? र यो फेवातालभित्रका माछा पनि सायद बाँड्या होलान्, आधा एमालेका, आधा काङ्ग्रेसका, आधा माओवादीका, आधा राप्रपाका। कठै बराती माछालाई टेन्सन हुन्छ होला, म कसको माछा हो भनेर। किनभने यसरी जग्गा अतिक्रमण भएको छ फेवामा। यो डाटा एउटा मात्र गलत छ भने सम्माननीय मेयर साहबज्यू, तपाईँ अस्ति मैले भिडियो देखाएको थिएँ, कुर्सीमा निदाउँदै हुनुहुन्थ्यो। निदाउन छोडेर गएर फेवातालको पानीले मुख धुनुहोस्, हात मुख धुनुहोस् त, त्यसपछि झल्याक्क बिउजिनुहुन्छ तपाईँ। यो जग्गा कहाँ गयो? यो जग्गा कहाँ गयो? यो पोखराका जनताको ढुकढुकी हो। यदि फेवाताल र बेगनासताल र माछापुच्छ्रेको छाया भएन भने यो पोखरा कुरूप हुनेछ, यो पोखरामा कोही पनि बस्ने छैन। यो राष्ट्रिय सम्पत्तिमाथि आज आउँदासम्म पनि तपाईँ चुप्प लाएर बस्ने, कहिलेसम्म बस्ने होइन। तपाईँ अब उठ्नुहोस् भनेपछि यो जग्गा खोज्नुहोस् आजबाट। फेरि दोहोऱ्याए, 22,000 रोपनीको जग्गा अहिले 13,000, 22,000 रोपनीको जग्गा अहिले 8,708 रोपनी छ। 60% क्षेत्रफल फेवातालको घटिसकेको छ। अब यस्तै गर्दै गर्नुभयो भने 1.5 वर्षमा फेवाताल पुरै बन्द हुन्छ, 1.5 देखि 2 वर्षमा। अनि तपाईँ पोखरामा फेवाताल थियो भनेर फोटो खिचेर माथि भित्तामा टाँस्नुपर्छ। यो अवस्था नआओस्, म तपाईँलाई आग्रह गर्छु। अब म तपाईँको पोखराभित्र गएँ। पोखरा महानगरपालिकाको बेरुजो। अब तपाईँलाई बेरुजो भने के हो भन्ने लाग्छ होला। बेरुजो सबैभन्दा ठुलो किसिमको भ्रष्टाचार हो। कसरी बेरुजो आउँछ म तपाईँलाई भन्न चाहन्छु। सरकारी कर्मचारी र जनप्रतिनिधि दुईटैले काले काले मिलेर खाउँ हाले गरे, तर यो दुईटै मिल्दा मिल्दै पनि बिचराले मिलाउन सकेनन्, बिल पनि ल्याउन सकेनन्, फर्च्योट पनि गर्न सकेनन्। कहाँ खर्च गरेछौँ भनेर फोनमा सोद्धा पनि पत्ता लगाउन नसकेका रकमलाई बेरुजो भन्छ। बेरुजो यो एक प्रकारको भ्रष्टाचार हो। यसलाई अदालतबाट पारित नगरेर मात्र भ्रष्टाचार भन्न मिल्दैन, होइन भने यो 90% भ्रष्टाचारको रकम कहलिन्छ यसलाई। किनभने जनप्रतिनिधि र सरकारी कर्मचारीले खर्च नगरेको रकम हो। म तपाईँलाई भन्छु, पोखरा महानगरपालिकाको बेरुजो छ अहिले 45 करोड 60 लाख 46 हजार रुपियाँ। यो कहाँ गयो मेयरज्यू? म तपाईँ सम्माननीय मेयरज्यूलाई आग्रह गर्न चाहन्छु, यदि यो 45 करोड 60 लाख 46 हजार रुपियाँको बारेमा तपाईँलाई केही पनि जानकारी छैन भने तपाईँका ती कर्मचारीलाई कारवाही गर्नुहोस्। होइन यदि तपाईँलाई जानकारी छ भने जनताले तपाईँलाई कारवाही गर्नेछन्, ढुक्क हुनुहोस्। यो पैसा पोखराका नागरिकको पैसा हो, सानो रकम होइन यो। 45 करोड 60 लाख 46 हजार रुपियाँको जम्मा बिचरा 5 करोड दिया भइदिए भए अगाडिको पुल बन्थ्यो, पोखरामा आउने पर्यटकको 10%ले वृद्धि हुन्थ्यो। यो पैसा कहाँ गयो? यो पोखरेली जनताको पैसा हो मेयर साहबज्यू। यो तपाईँका र तपाईँहरूले र या कोही नागरिकले घर जग्गा बेचेर ल्याएको पैसा होइन, पोखराका प्रत्येक नागरिकको पैसा हो। 45 करोड 60 लाख 46 हजार रुपियाँ कहाँ गयो? के भन्नुहोस्, फेवाताल र बेगनासका माछाले खायो। यो पटक्कै होइन, किनभने तपाईँले यसको जवाब पोखराका प्रत्येक जनतालाई दिनुपर्छ। तपाईँले थाहा छ, पोखरामा कति गर्नुहुन्छ? कर्मचारी र जनप्रतिनिधिलाई पाल्दै कति जान्छ पोखरामा थाहा छ? 28 करोड 15 लाख 39 हजार रुपियाँ त पोखराका प्रतिनिधि, जनप्रतिनिधि र यहाँका कर्मचारीलाई पाल्दै जान्छ त। यति महँगो किसिमको स्थानीय सरकार कहीँ देख्नु भएको छ? म त पटक्कै देख्दिनँ। 28 करोड रुपियाँ, 28 करोड 15 लाख 39 हजार रुपियाँ भनेको चालु खर्च छ। चालु खर्च भनेको के हो भने सरकारी कर्मचारी र यहाँका जनप्रतिनिधिले गर्ने खर्च हो। यत्रो रकम खर्च गर्दाखेरि 5 करोड फेवातालका, 5 करोड पोखराका नागरिकलाई स्वास्थ्य र शिक्षामा छुटाइदेऊ, 5 करोड स्वास्थ्यमा छुटाइदेऊ त पोखराका प्रत्येक नागरिकले तपाईँको यहाँ बढी पनि पोखराका प्रत्येक नागरिकले तपाईँको यहाँ स्वास्थ्य र शिक्षा फ्रीमा पाउनेछन्। यो किन गर्दैनौ जनताको पैसामाथि? जनताको पैसामाथि आदरणीय गुरु सम्माननीय मेयर साहबजी हालीमुहाली नगर्नुहोस्। पोखराका नागरिक जागिसकेका छन्। तपाईँ ढुक्क हुनुहोस्, एक दिन यसको जवाफ माग्नेछन्। तपाईँ यसको जवाब माग्ने या नमाग्ने? माग्ने भने पछाडि अब माग्न जानुहोस्। फेरि दोहोऱ्याएँ, 45 करोड 60 लाख 46 हजार रुपियाँ भनेको सानो रकम होइन। यो 45 हजार होइन, 45 करोड हो। त्यस पछाडि अब म तपाईँको गएँ अन्नपूर्ण गाउँपालिकामा 10,25,000को बेरुजो छ। त्यस पछाडि हामीले मोज मस्ती खर्च भन्ने गरेका छौँ। देवदहका मेयरलाई आपत्ति भएछ, बिचरा मुद्दा हाल्नु भन्नुहुन्छ, म भन्छु जानुहोस् मुद्दा हाल्नुहोस्। मोज मस्ती खर्च भनेको कस्तोलाई भन्छ भने म तपाईँलाई प्रष्ट बताइदिन्छु। जम्मा खर्च 3 प्रकारका हुन्छन्, पुँजीगत खर्च, चालु खर्च र वित्तीय खर्च हुन्छन्। पुँजीगत खर्च भनेको विकासका इन्फ्रास्ट्रक्चरहरू बनाउने, सडक बनाउने, पुल बनाउने, सबै बनाउने। चालु खर्च भनेको सरकारी कर्मचारी र जनप्रतिनिधिको तलब भत्ता हुन्छ। त्यसपछि वित्तीय खर्च भनेको कुनै नगरपालिकाले कसैसँग लोन ल्याएको छ, त्यसको ब्याज तिर्नु छ, या कसैको डिभेन्चर ल्याएको छ, त्यसको पैसा तिर्नुपर्छ भन्ने हुन्छ। तर त्यहाँभन्दा पनि बाहिरको खर्चलाई के खर्च भन्छ? मोज मस्ती खर्च भन्छ। मोज मस्ती खर्च अन्नपूर्ण गाउँपालिका कहाँ पर्छ? अन्नपूर्ण गाउँपालिका प्रतिनिधि हुनुहुन्छ भने हात माथि उठाइदिनु होला, कोही नागरिक हुनुहुन्छ भने सोध्नुहोस् उहाँलाई, मोज मस्ती खर्च 20,13,000को छ, यो पैसा कहाँ गयो? बेरुजो होइन, बेरुजो भन्दा पनि डेन्जर खर्च हो यो। यो जवाफ दिनुपर्छ। त्यस पछाडि गएँ म माछापुच्छे गाउँपालिका। माछापुच्छे गाउँपालिकामा बेरुजो मात्रै 73,58,000 रुपियाँ छ। मोज मस्ती खर्च 70,95,000 छ। कति धेरै गर्न सक्या। त्यस पछाडि म गएँ मादी गाउँपालिका। मादी गाउँपालिकामा बेरुजो मात्रै 10 करोड 77 लाख 49 हजार रुपियाँ छ। यत्रो रकम हेर्नुहोस् त। पहिला पहिला गाउँपालिका भने गाविस हुन्, यही गाविसमा 5 लाख रकम आउँथ्यो, 5 लाख रकमले सबै हुन्थ्यो। अहिले बेरुजो मात्रै 10 करोड 77 लाख 49 हजार रुपियाँ छ। मादी गाउँपालिकाका प्रमुखज्यू, यो रकम यदि तपाईँका कर्मचारीले गरे भने कारवाही ठोक्नुहोस्, कहाँ गयो यसको हिसाब किताब गर्नुहोस्। होइन भने यति धेरै रकम तपाईँलाई खर्च गर्दाखेरि तपाईँका नागरिकले तपाईँलाई सोध्नेछन् कि यो पैसा कहाँ गयो, त्यसको जवाब दिनु। त्यो पैसा तपाईँको पनि होइन, त्यो पैसा मेरो पनि होइन, त्यही मादी गाउँपालिकाका जनताको पैसा। जनताको पैसा तलमाथि गर्ने अधिकार कसैको पनि हुँदैन। त्यसपछि गएमा रूपा गाउँपालिका। रूपा गाउँपालिकामा बेर्जो मात्रै 70,31,000 रुपियाँ छ। अब त्यही अहिलेको जस्तो मोज मस्ती खर्च 3,60,000 रुपियाँ छ। जम्मा बेरुजो यो कास्की जिल्लामा 57 करोड 92 लाख 9,000 रुपियाँ छ। 57 करोड। यदि यो साँच्चै विकास भइदिए भए पोखराको मुहार फेरिन्थ्यो भने मोज मस्ती खर्च मात्रै कास्की जिल्लाको 1 करोड 28 हजार रुपियाँ छ। यहाँभन्दा त कति छ कति, फाइल खोल्दै जाउँ न पट्टापट भेटिन्छन्। जनताको पैसा यसरी गर्न पाउने अधिकार न त मेरो छ न त हजुरको छ, यो कसैको पनि छैन। यसका लागि कारबाहीका लागि अगाडि दायरा खडा गर्नै पर्छ। म अब तपाईँलाई अर्को कुरा जोड्न गइरहेको छु। रूपा गाउँपालिका र अन्नपूर्ण गाउँपालिकामा 5 उपभोक्ता समिति गठन गरियो। 5 उपभोक्ता समितिले 5वटा ठेकेदार कम्पनी गरे, जम्मा 75,23,000 रुपियाँको भुक्तानी गरेका छन्, जो नेपाल सरकारको नियमावली विपरीत छ। यसको जवाफ दिनुपर्छ, होइन भने जनताको पैसा हालीमुहाली गर्न पाउने अधिकार छैन। अब म गण्डकी प्रदेशमा गएँ। गण्डकी प्रदेशमा टोटल खर्च गरेछन् 28.94%, बाँकी पैसा अहिलेसम्म खर्च गर्न सकेका छैनन्।
किनभने बिचरा रुलभुल रुलभुल गर्दै बस्दै आइरहन्छ। टोटल बेरुजो गण्डकी प्रदेशको तपाईँको 1 अर्ब 77 करोड 42 लाख 96 हजार छ गण्डकी प्रदेशको। अझ गण्डकी प्रदेशको टोटल तपाईँको बेरुजो 1 अर्ब 77 करोड 42 लाख 96 हजार छ भने मोज मस्ती खर्च गण्डकी प्रदेशको 1 अर्ब 15 करोड 46 लाख 75 हजार रुपियाँ छ। यसरी पैसा खान्छन् तपाईँको। कहाँबाट आउँछ यो पैसा भन्नु होला? कर्मचारी र जनप्रतिनिधिलाई मात्रै गण्डकी प्रदेशमा 16 अर्ब 84 करोड 83 लाख 74 हजार रुपियाँ खर्च गर्छ भने यो देश कहाँबाट विकास हुन्छ? पटक्कै विकास हुँदैन। म यसरी भन्छु हो तपाईँलाई, पटक्कै हुँदैन, यसरी हुँदै हुँदैन। तपाईँ भन्नुहोस्, हुँदै हुँदैन। यो जनताको पैसा हो। यो पैसा कहाँबाट आउनु भन्नुहुन्छ? हामीले गाडी किन्छौँ, 7 लाखका गाडीलाई 70 लाख हाल्छौँ, बाँकी पैसा कहाँ जान्छ? सरकार कहाँ जान्छ? 70 हजारको मोटरसाइकल 3.5 लाख हाल्छौँ, बाँकी पैसा सरकारका खातामा जान्छ। मैले लगाएको यो टी सर्टमा पनि पैसा जान्छ, मैले लगाएको चप्पलमा जान्छ। हुँदा हुँदा तपाईँको औषधिमा पनि 5% कर लिन्छन् यिनले। त्यति मात्र पुग्दैन यिनीहरूलाई। शिक्षा पढाउँदा पनि पढाउँदैनन्, स्वास्थ्य पनि दिँदैनन्। कोही गएर प्राइभेट स्कुल पढ्न थाल्यो भने त्यसमाथि पनि कर लिएर यिनीहरूले चुस्छन्। किनभने यो पैसा हामीले तिरेको पैसा हाम्रो विकास खर्च हुनुपर्छ। मैले एउटा डाटा निकालेको थिएँ, एभरेजमा एउटा नागरिकले एक वर्षमा 2,33,500 भन्दा बढी कर भर्छ। न त उसले स्वास्थ्य पाउँछ न त शिक्षा पाउँछ भने के कर अरिङ्गाललाई पाल्नलाई हो? यो पटक्कै हुँदैन। यो करको सदुपयोग हुनुपर्छ, होइन भने देश विकास यसरी अगाडि बढ्दैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यही रकम अहिले टोटल समथिङ समथिङ रकम छ कास्कीको, अघिल्लो वर्षको टोटल रकम छ 3 अर्ब, जुन पोखरा महानगरपालिकाको 76 करोड 64 लाख 46 हजार टोटल जम्मा आएछ। यति मध्ये 10% मात्र रकम खर्च गर्दै भइदिए भए 2-3 वर्षमा बुटोलदेखि तपाईँको गोरखपुरदेखि यहाँसँग हाइवे बन्थ्यो। त्यो हाइवेमा बढी त नभनौँ एक दिनमा 10 देखि 15 हजार पर्यटक यहाँ आउँथे। ती पर्यटकले गर्ने खर्चले पोखराका कोही पनि मान्छे कतारमा र साउदी अरबमा दिउँसै घाम तडपी तडपी 45 डिग्री सेल्सियसको तापक्रममा काम गर्नुपर्ने अवस्था आउँदैन थियो। यही बजेट काफी छ, तर यसको सदुपयोग हुनु पर्यो। यदि यो सदुपयोग भएन भने तपाईँ हामी चुप्प लाएर बस्नु पनि हामी पनि अपराधी हौँ। म बारम्बार भन्छु, यो ज्ञानेन्द्र शाहीले के गर्ला, फलानाले के गर्ला, हाम्रा पछाडि पटक्कै नहेर्नुहोस्। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा अगाडि बढ्न। तपाईँ शिक्षक हुनुहुन्छ, यहाँ अपिल त्रिपाठी भन्ने एकजना दाइले कार्यक्रम चलाउँछन्, हामी हेरिराखेका हुन्छौँ। शिक्षक भ्रष्टाचार गर्न नपाएर कुट्टाकुट गर्छन्। के स्मार्ट सिटीको इस भने यही हो? आज प्रत्येक ठाउँमा खाल्टा छन्। बिचरा मेयरलाई नै थाहा छैन, सम्माननीय मेयरज्यूलाई स्मार्ट सिटी के हो भने चाहिँ होइन मलाई स्मार्ट सिटी भन भन्यो माथि, मैले भने चुनावमा जितेँ भन्नुहुन्छ। कुनै पनि नागरिकले अहिले झुट बोल्यो भने वर्दी लगाएको प्रहरीले मुद्दा हालेपछि झ्याप्प समालिन्छ, मुद्दा चलाउँछ भने यी सम्माननीय मेयरले जनतालाई स्मार्ट सिटी बनाउँछु भनेर झुट बोले, यिनलाई कारवाही हुने या नहुने? झुट बोल्नेलाई कारवाही हुनुपर्छ, होइन भने जनतालाई भरममा पारेर चुनावमा भोट लिनु हुँदैन। यो पनि सबैभन्दा ठुलो झुट हो। म यति भने र अब म आग्रह गरेँ सम्पूर्ण नागरिकलाई अब एकजुट भइदिनु होला। हाम्रो आन्दोलनको मुख्य उद्देश्य ठुलो छैन, न त मार्क्सवादी छ, न त लेनिनवादी छ, न कुनै खाओवादी छ, केही पनि छैन। हाम्रो आन्दोलनको एउटा मात्रै उद्देश्य छ कि यो देशमा बाहिरिएका 80 लाख युवा अबको 10 देखि 12 वर्षभित्र नेपालमै काम गर्न सक्यो भने हामीले उठाएको मुद्दा सकिन्छ। यसमा हामी रोजगारी क्रिएसन कसरी गर्ने, बेरोजगारी कसरी घटाउने, एजुकेसनलाई कसरी अगाडि बढाउने, पर्यटनलाई कसरी बढाउने, स्वास्थ्यलाई कसरी बढाउने र हामीले इलेक्ट्रिसिटी र हाइड्रो पावरलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामी अगाडि सार्दैछौँ। विभिन्न योजना छन्, त्यो योजना अगाडि बढाउनेछौँ। र अर्को कुरा, तपाईँलाई यदि साथ र समर्थन छ भने तपाईँ सडकमा आउनु पर्दैन। म बारम्बार भन्छु, तपाईँले के गर्नु पर्यो भने महिनामा एक दिन, हप्तामा एक दिन, जम्मा तपाईँको एक दिन छुट्टी हुन्छ, त्यसको 2 घन्टा मात्र राष्ट्रका लागि काम गरिदिनुहोस्। काम गर्ने भनेको अगाडिको बाटो भत्किया छ भने त्यहाँको वडा अध्यक्षलाई भन्नुहोस् बाटो बिग्रियो, त्यति मात्र पुग्दैन। यदि पढाउनुहुन्छ भने यी विभिन्न राजनीतिक दलको कार्यकर्ता भयो भन्न छोडेर 45 मिनट पढाउने पिरियडलाई 50 मिनट पढाइदिनुहोस्। एउटा इन्जिनियर छ भने घर गएर ठेकेदारसँग घुस नमाग्नुहोस्। 3 इन्च पिच छ भने 3.5 इन्च हालिदिनुहोस्। एउटा डाक्टर छ भने बिरामी नमार्नुहोस्, राम्रोसँग उपचार गरिदिनुहोस्। र एउटा पत्रकार छ भने सुर्खेतका पत्रकार जस्तो पत्रकारिता नगर्नुहोस्, पत्रकारको धर्म निभाउनुहोस्। एउटा प्रहरी छ भने प्रहरीको धर्म निभाउनुहोस्। म बारम्बार आग्रह भन्छु, नेपाल प्रहरीमा आज पनि एकजना सिपाहीलाई 16 घन्टा ड्युटी लगाइन्छ। अझ बेलुकापट्टि गएर के भन्छ? मुस्कान सहितको सेवा दे भन्छ। सम्माननीय र म उहाँ आइजिपी सर्वन्त खनालज्यूलाई भन्छु, तपाईँ आएर बाटामा 16 घन्टा ड्युटी गरेर बेलुकापट्टि मुस्कान सहितको सेवा दिनुहोस् त। दिन सक्नुहुन्छ? पटक्कै सक्नुहुन्न उहाँले। किनभने एउटा अन्तर्राष्ट्रिय लेबर एक्टले भन्छ कुनै पनि मान्छेलाई 8 घन्टाभन्दा बढी ड्युटी गर्नु हुँदैन भने नेपाल प्रहरीका ती नेपाली आमाका छोराहरूलाई 16-16 घन्टा ड्युटी के आधारले गर्छौ? उनीहरूलाई कानुनी कारवाही ठोक्ने या नठोक्ने? 100% ठोक्ने। किनभने श्रमको शोषण गर्न पटक्कै पाइँदैन। अझ भन्छन् मुस्कान सहितको सेवा दे। बिचरा 16 घन्टा ड्युटीमा बस्या हुन्छ, टाउको दुख्या हुन्छ अनि मुस्कान सहितको सेवा दिन्छ, अनि उठाउँछ, लात बजार्छ, लट्ठी बजार्छ। विभिन्न भिडियो आएका छन्। यी व्यथिति हुन्। यी व्यथितिका विरुद्धमा अब हामीलाई लड्नु छ, अरू केही छैन। यहाँ भाषण गरेर केही हुँदैन। 10 वर्ष मात्र काम गरौँ यो राष्ट्रका लागि, छातीमा हात राखेर चन्द्र र सूर्यको झन्डा उचालौँ। आजसम्म विभिन्न पार्टीका कहाँ चार तारे झन्डा उचाल्नुभयो, कहाँ हँसिया हतौडा झन्डा हो, कहाँ सूर्य झन्डा। चन्द्र र सूर्य झन्डा उठाउनुहोस्। यो नेपालको झन्डा हो, पार्टीको होइन। पटक्कै पार्टीको झन्डा उठाएर, नेपालको झन्डा उठाएर 10 वर्ष मात्रै साँच्चै काम गरौँ, प्रत्येक क्षेत्रमा काम गरौँ। 10 वर्षमा यदि देश विकास भयो भने भइहाल्यो, भएन भने चुप्प लाएर बसौँ, हुँदैन रहेछ भनौँ। सबैजना मिलेर विदेश भिजा र पासपोर्ट बनाऊ, विदेश जाउँ। आज देख्नु भएको छ लेबर के अरे त्यो अब्राहम लिङ्कनले यो दास प्रथा सके अरे। नेपालमा कहाँ दास प्रथा सकिया छ? 17 वर्षकी छोरी हुन्छ, त्यो छोरीलाई कुवेतमा बेच्नुपर्छ। 18 वर्ष पुग्या हुँदैन त्यो बच्चा मलेसिया र कतारमा बेच्नुपर्छ। म जस्तै 27 वर्षको बच्चा आज साउदीमा तपाईँको कि त बाकसमा प्याक भएर आएको छ, कि त साउदीका गल्ली गल्लीमा कुटो र कोदालो गरेर काम गरिरहेछ। यो कहिलेसम्म हो? यही अन्त्य गर्ने हो भने तपाईँ भन्नुहोस्, हामी साथ दिन्छौँ। यदि अन्त्य गर्ने होइन भने तपाईँ साथ दिँदैन भन्नुहोस्। म एकपटक भन्छु, तपाईँहरू के साथ दिन तयार हुनुहुन्छ? किनभने अब हामी 10 वर्ष काम गरौँ, यो हावातालका कुरा होइन, साँच्चै राष्ट्रलाई माथि राखेर 10 वर्ष काम गरौँ। हामीले सरकारमै जानुपर्छ भन्ने छैन, सरकारभन्दा बाहिर बसेर धेरै काम गर्न सकिन्छ। तर यस्ता राष्ट्रघाती सरकार पटक्कै हुँदैन, यस्ता सरकारलाई फाल्नै पर्छ। चाहे खड्गप्रसाद ओलीको सरकार होस्, चाहे भोलि ज्ञानेन्द्र शाहीको सरकार, यस्तै गरी नागरिकता बेच्ने, निर्मलाको घाँटी च्यात्ने, अरबौँ भ्रष्टाचार गर्ने, हुँदा हुँदा विषादीयुक्त तरकारी आयो, त्यो तरकारीका लागि मन्त्री परिषदको निर्णय गरेर चेकै जान नगर भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू, त्यो जो आँप आउँछ नि भारतबाट विषादी भएको आँप, त्यो आँप बालुवाटारमा बिहान पनि खानुहोस् तपाईँ, दिउँसो पनि खानुहोस् र बेलुका 7 दिनसम्म खाएर देखाउनुहोस् त, खै तपाईँको हालत के हुन्छ। अनि उपचार गर्न ब्याङ्कक जानुपर्छ तपाईँलाई। यसरी हुँदैन, पटक्कै हुँदैन। यस्तो राष्ट्रघाती काम गर्नेहरूलाई पटक्कै छोड्नु हुँदैन। चाहे जसको सरकार भए पनि राष्ट्रघाती काम गर्नेलाई सरैदेखि उकालेर सदाका लागि फाल्नुपर्छ। हस्, धन्यवाद पोखरी जनताहरूलाई।